हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा नेपाल सर्वहारा माओवादी केन्द्रको अध्यक्ष भावना विद्रोही हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग आज केही समसामयिक यो राजनीतिक घटनाक्रमहरूको बारेमा विश्लेषण गर्नेछौँ। हजुरलाई स्वागत छ भावनाजी।
हस्, धन्यवाद यहाँलाई।
के छ अहिले, सन्चै हुनुहुन्छ?
आरामै छु। देश दुखिरहेछ, अस्थिरता छ, सङ्कटकालीन स्थिति छ, पीडा छ।
हजुर हजुर। अहिले जुन जुन किसिमले राजनीतिक घटनाक्रमहरू एकपछि अर्को खुट्किलाबद्ध तरिकाले, क्रमबद्ध तरिकाले बिग्रिँदै गइरहेको छ, यसलाई कसरी निहालिराख्नु भएको छ तपाईँले?
यो बडा विडम्बना, बडा दुःख लाग्दो, बडा मर्माहतपूर्ण स्थितिमा चाहिँ देश गुज्रिराखेको छ।
हजुर
तपाईँको अहिलेसम्म नेपालको हिस्ट्रीमा तपाईँको चाहिँ नाम मात्रैको कम्युनिस्ट पार्टीको सरकार भए पनि अहिलेसम्म दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकार भएको थिएन।
हजुर
तपाईँको यो कम्युनिस्ट पार्टीको सरकारलाई मूलत टोटल पूर्ण रूपमा कम्युनिस्ट पार्टीको सरकार नभए पनि धन नभएको मान्छेको धन नाम धनबहादुर भने जस्तै जे भए पनि एउटा कम्युनिस्ट पार्टीको दुई तिहाई कम्युनिस्ट पार्टीको सरकार त थियो।
हजुर
तर यही कम्युनिस्ट पार्टी पनि दुईटा धारमा विभक्त भएका छन्, विभाजित भएका छन्।
हजुर
यसले सम्पूर्ण आम कम्युनिस्ट पार्टीका भोटरहरू मर्माहित भएका छन्, दुखी भएका छन्, भाव स्तब्ध भएका छन्।
हजुर। होइन भावनाजी, त्यो त ठिक छ। अहिले ठ्याक्कै संसद पुनर्स्थापना कि यता चुनाव भन्ने किसिमको दुईटा कित्ता प्रष्ट रूपमा छुट्टिसकेका छन्। तपाईँलाई थाहा छ, अब वैधानिकता कसले पाउने भन्ने विषय त त्यो एकतिर छ, र यो चुनाव हुने कि संसद पुनर्स्थापना हुने, तपाईँ केमा ठ्याक्कै?
हो, तपाईँको म ठ्याक्कै भनिराख्दाखेरि अब चाहिँ ठ्याक्कै क्लियर कट कित्ता कट गरे जस्तै, ठ्याक्कै जोखे जस्तै, ठ्याक्कै नापे जस्तै, ठ्याक्कै तौले जस्तै, यति किलो यति ग्राम म त्यो भन्नतिर म जान्न।
हजुर
मैले जे हो त्यो स्टेट गरेर मैले भन्नुपर्छ।
हजुर
म न के अरे चाहिँ प्रचण्ड माधव नेपालको पार्टीको कार्यकर्ता हुँ, न म चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता हुँ।
हजुर हजुर
म सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय अध्यक्ष हुँ।
हजुर
यहाँको जिम्मेवार नेतृत्वदायी भूमिका खेल्ने चाहिँ त्यो खालको चाहिँ जिम्मा मलाई साथीहरूले दिनुभएको छ।
हजुर
र मेरो पार्टीको नीतिमा रहेर, मेरो पार्टीको सिद्धान्तमा रहेर, मेरो पार्टीको इथिक्स अनुसार, राष्ट्रिय राजनीतिक अनुसार वस्तुगत धरातललाई निहालेर, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई चाहिँ बुझेर, वस्तुगत अवस्था, आत्मगत अवस्थालाई सबै कुरालाई चाहिँ मध्यनजर गरेर मैले बिचमा उभिएर जे हो त्यही यथार्थ धरातलमा टेकेर भन्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ।
हजुर
यो भनिरहँदाखेरि म संसद पुनर्स्थापनाको पक्षमा पनि छैन र म चुनावको पक्षमा पनि छैन।
हजुर
र यति भनिरहँदाखेरि चाहिँ किन र भन्ने प्रश्न पनि उठ्छ। संसद पुनर्स्थापना को पक्षमा म किन छैन भनेदेखि एकातिरबाट प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर एकदमै ठिक गर्नुभएको छ।
हजुर
यसको म चाहिँ सराहना गर्छु।
हजुर
यसको के अरे चाहिँ यो प्रति चाहिँ म चाहिँ आभारी छु। मैले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्याबासी दिन्छु, म चाहिँ धन्यवाद दिन्छु।
हजुर
म चाहिँ उहाँलाई चाहिँ साँच्चै चाहिँ उहाँको यो कदमप्रति चाहिँ म चाहिँ भित्रै अन्तर्हृदयदेखि चाहिँ आभार प्रकट गर्दछु।
हजुर
किन के अरे चाहिँ संसद विघटन गरेर ठिक गर्नुभयो भन्दाखेरि यो संसदले तपाईँको चाहिँ यो विघटित संसदले भ्रष्टाचारको विरुद्ध न लड्न सकेको थियो, न बलात्कारीको विरुद्ध लड्न सकेको थियो, न अनियमितताको विरुद्ध लड्न सकेको थियो, न त चाहिँ के अरे सीमा अतिक्रमणको विरुद्ध लड्न सकेको थियो, न चाहिँ के अरे एमसिसीका विरुद्ध लड्न सकेको थियो। अहिलेसम्म यो देशमा यत्तिका भौगोलिक हस्तक्षेप छन्, सांस्कृतिक हस्तक्षेप गरिरहेको छ चाहिँ विदेशीले, तपाईँको चाहिँ राजनीतिक हस्तक्षेप गरिरहेको छ विदेशीले, यहाँ यत्रो चाहिँ साम्राज्यवाद विस्तारवादीहरूको चाहिँ दबदबा छ। यो बिचमा यो संसदले चाहिँ, यो विघटित संसदले चाहिँ के भूमिका खेल्न सकेको थियो त, के भूमिका खेलेको थियो त चाहिँ तपाईँको एमसिसी विरुद्ध चाहिँ के अरे चाहिँ विघटित संसद चाहिँ लडेको थियो। तपाईँको उखु किसानको पीडाको विरुद्ध चाहिँ, अनि त्यसपछि उखु किसानको चाहिँ आँसुका पक्षमा, उखु किसानको चराएको घाउमा मलमपट्टि लाउनको लागि विघटित संसद लडेको थियो। तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ विघटित संसद लडेको थियो। सीमा अतिक्रमणको विरुद्धमा चाहिँ विघटित संसद लडेको थियो। के अरे चाहिँ बलात्कारी बच्चा किशोरीहरूको चाहिँ चराएको घाउमा चाहिँ के अरे चाहिँ विघटित संसद चाहिँ लडेको थियो। त्यहाँ यसलाई चाहिँ देश दुखेको थियो, त्यहाँ यसलाई चाहिँ जनता जनतन्त्र दुखेको थियो। हो, दुखेको थिएन। आज आएर चाहिँ संसद विघटन गरेको उसमा चाहिँ लुटको स्वर्ग चाहिँ ध्वस्त भयो, लुटको स्वर्ग चाहिँ के अरे चाहिँ हरायो, अब के गर्ने त भन्ने उसमा चाहिँ रोइलो घाएर अनि त्यसपछि सडकमा लम्पसारत छन् चाहिँ तपाईँको चाहिँ प्रचण्ड र चाहिँ माधव नेपाल झुन्ड। यो किन आवश्यक? के उहाँहरूलाई चाहिँ आफ्नो लुटको स्वर्ग हराउँदाखेरि, आफ्नो लुटको स्वर्ग खोसिँदाखेरि चाहिँ, आफ्नो चाहिँ तलब खोसिँदाखेरि चाहिँ, आफ्नो भागभन्डा खोसिँदाखेरि चाहिँ उहाँहरू सडकमा लम्पसार पर्नुभयो।
हजुर।
तर जति बेला जनता दुखेको थियो, जति बेला देश दुखेको थियो, जति बेला नेपाली जनता रोइरहेका थिए, जति बेला नेपाली जनता मर्माहत थिए, छन् पनि हो, त्यो अवस्थामा नेपाली जनतालाई पर्दाखेरि उहाँहरू सडकमा आउनु सक्नु भएन। आफूलाई पर्दाखेरि के के नभयो भनेर चाहिँ पुरै चाहिँ फेरि चाहिँ नेपाली जनताका छोराछोरीलाई चाहिँ रक्त मुछेल गराएर चाहिँ सडकमा लम्पसारत हुनुहुन्छ। यसको पनि म कुनै अर्थ देख्दिनँ। र चाहिँ
होइन भावनाजी, तपाईँले भन्नुभएको थियो, हाम्रै क्यामेराको अगाडि भन्नुभएको थियो, अब प्रचण्डले फेरि अर्को तेस्रो जनआन्दोलन गर्न लाग्नुपर्छ, हामी तपाईँको साथमा छौँ, यो संसद विघटन भनेको अवैधानिक हो, यो कुनै पनि हालतमा स्वीकार्य छैन भनेर हाम्रै क्यामेरा अगाडि बोल्नु भएको थियो। तर आज फेरि संसद पुनर्स्थापना ठिक भनेर जुन किसिमको तर्क दिनुभएको छ, यसले त तपाईँ पनि स्पष्ट हुनुहुन्न, तपाईँ पनि यता कता जाने भन्ने अन्यलमा देखियो कि?
हो हो तपाईँ हो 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 तपाईँको अहिले झट्ट मेरो अभिव्यक्ति तपाईँहरूलाई सुन्दाखेरि यो के हो भन्ने चाहिँ अस्पष्ट पनि हुनसक्छ।
हजुर
हो, मैले अलिकति चाहिँ विरोधाभास हो, विरोधाभास जस्तो मैले चाहिँ अभिव्यक्ति दिइरहेको छु।
हजुर,
हो, त्यो मैले पहिला सुरुमा मैले चाहिँ उहाँहरूको विद्रोहलाई मैले किन स्वागत गरेको थिएँ, उहाँहरूको विद्रोहलाई मैले किन सम्मान गरेको थिएँ भनेदेखि जे भए पनि अब राष्ट्रियताको पक्षमा लड्नुहुन्छ, अब चाहिँ के अरे चाहिँ जनघातका विरुद्धमा लड्नुहुन्छ, राष्ट्रघातका विरुद्धमा लड्नुहुन्छ, भ्रष्टाचारका विरुद्ध लड्नुहुन्छ, भ्रष्टाचारलाई चाहिँ कत्लेआम गर्न चाहिँ ठोक्नको लागि उहाँहरू लड्नुहुन्छ, तपाईँको चाहिँ उखु किसानका चाहिँ के अरे चाहिँ आँसुका पक्षमा चाहिँ खबरदारी गर्न लड्नुहुन्छ र चाहिँ यो देशका सीमा अतिक्रमणका चाहिँ विरुद्धमा लड्नुहुन्छ भनेर हामीलाई बडा ठुलो आशा लागेको थियो। जसरी
त्यो आशा पुरा भएन भन्ने हो।
हामी सत्ताभन्दा बाहिरका वाम पार्टीहरू सडकमा सङ्घर्षरत छौँ नि, राष्ट्रघातका विरुद्ध, जनघातका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, अनियमितता विरुद्ध, भ्रष्टाचार के अरे चाहिँ घुसखोरीका विरुद्ध, तपाईँको चाहिँ बलात्कारीका विरुद्ध हामी लडिरहेका छौँ नि। हो, यसरी चाहिँ हाम्रो एजेन्डामा, हाम्रो लाइन अनुसार, हाम्रो एजेन्डा अनुसार जनवादी व्यवस्था ल्याउनको खातिर, अनि त्यसपछि जनताको गणतन्त्र स्थापित गर्नको खातिर, जनताको गणतन्त्र ल्याउनको खातिर तेस्रो आन्दोलन गर्नुहुन्छ, त्यो लाइनमा आउनुहुन्छ, त्यो लाइनमा चाहिँ उहाँहरू चाहिँ के अरे चाहिँ हामीसँग एकाकार गर्नुहुन्छ भन्ने लागेर चाहिँ उहाँहरूको विद्रोहलाई हिजो सलाम गरेकै हो, सम्मान गरेकै हो। तर यति भनिरहँदाखेरि अहिलेसम्म उहाँहरूको गतिविधि हेर्दाखेरि त्यो देखिएन। उहाँहरूको चाहिँ एक करोड टान कहाँनिर रह्यो भने संसद पुनर्स्थापना, संसद पुनर्स्थापना, प्रतिगमन भयो, प्रतिगमन भयो, संसद पुनर्स्थापना। हामीले हिजोको जस्तो लुट्न पाउनु पर्यो, हाम्रो तलब भत्ता कायम हुनु पर्यो, हाम्रो चाहिँ बर्बाद भयो, हाम्रो चाहिँ लुटको स्वर्ग खस्यो, हाम्रो चाहिँ त्यत्रो चाहिँ महल बर्बाद भयो, खरानी भयो, हामी अब बर्बाद भयो, खाना पाएनौँ, केही गर्न पाएनौँ, अब बर्बादै भयो है हाम्रो भनेर संसद पुनर्स्थापना। उहाँहरूले अरू कुरा केही बोलेको देख्नु भएको छ, तपाईँले सुन्नु भएको छ? संसद पुनर्स्थापना, प्रतिगमन भयो, संसद पुनर्स्थापना मात्रै भनेको सुन्नु भएको छ नि तपाईँहरूले, अरू केही सुन्नुभएको छ? हामी सत्तामा नभएका, संसदमा नभएका राजनीतिक पार्टीहरूले राष्ट्रघात बोलिरहेका छौँ, जनघात बोलिरहेका छौँ, भ्रष्टाचारको विरुद्ध लडिरहेका छौँ। हामी चाहिँ के अरे चाहिँ त्यत्रो चाहिँ लकडाउन तोडी तोडी कोरोना नभनिकन आफूलाई जोखिम मोली मोली सडकमा लम्पसार भएर सुतिरहेका छौँ, त्यत्रो लडिरहेका छौँ। भनेपछि चाहिँ हाम्रो एजेन्डामा उहाँहरू आउनुभएको छ? आउनुभएको छैन भनिसकेपछि यस्तो संसद हामीलाई किन चाहियो? यस्तो संसद हामीलाई किमार्थ स्वीकार्य छैन। यो संसद पुनर्स्थापना गर्नुको कुनै अर्थ छैन। यो संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले एकदमै ठिक गर्नुभएको रहेछ, एकदमै राम्रो गर्नुभएको रहेछ। अहिले मूलत पुष्टि हुँदैछ।
भावनाजी, अहिले तपाईँ पार्टी एकताको क्रममा पनि हुनुहुन्छ भन्ने सुनियो, यता केपी ओली शर्मा केपी शर्मा ओली प्रधानमन्त्रीज्यूसँगै निकटता कायम गर्दै हुनुहुन्छ भन्ने पनि सुन्यो, कतिको सत्यता हो यो पनि प्रश्न पारिदिनु।
ए तपाईँको यो तपाईँले मैले बोलेको अभिव्यक्ति सुनेर तपाईँले चाहिँ त्यो शङ्काको आधारमा तपाईँले त्यो भन्नुभएको हो होइन?
हजुर, अनि शङ्का गर्ने आधार त छ नि त।
मेरो पार्टी होइन, ठिक छ, ठिक छ। मेरो पार्टी एकता भनेको चाहिँ मेरो जोसँग पनि हुनसक्छ, तर चाहिँ जोसँग पनि हुनसक्छ भन्दाखेरि चाहिँ एजेन्डाको आधारमा के जोसँग चाहिँ जुन पार्टी भ्रष्टाचारका विरुद्ध लड्छ, जो पार्टी जनघातका विरुद्ध लड्छ, जो पार्टी राष्ट्रघातका विरुद्ध लड्छ, जो पार्टीले चाहिँ के अरे चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा विशाल हाम्रो ग्रेटर नेपाललाई के अरे ग्रेटर नेपाल कायम गर्नको लागि राष्ट्रमुक्ति आन्दोलन जसले छेड्छ, जसले चाहिँ 3 करोड नेपाली जनताको 3.5 करोडमा अब चाहिँ 50 लाख त दलाल हुन्, केही छैन, तर 3 करोड नेपाली जनताको चराको घाउमा कसले मलमपट्टि लाउँछ, सर्वहारा वर्गको अधिनायकत्व कसले प्रदान गर्छ? र चाहिँ हाम्रो राजनीतिक पार्टीको विचारमा चाहिँ हाम्रो पार्टीको इथिक्समा चाहिँ कसको इथिक्स, कसको सिद्धान्त, कसको एजेन्डा मिल्छ त्यहीसँग हामी एकता गर्ने हो।
त्यो त त्यो हजुर,
अहिले हामी ठ्याक्कै हामी चाहिँ के अरे चाहिँ माधव प्रचण्डसँग पनि भन्दैनौँ र ठ्याक्कै हामी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि हामी ठ्याक्कै यहीसँग पनि हामी एकता गर्दैछौँ भन्दैनौँ। हाम्रो मुद्दा कोसँग मिल्छ, हाम्रो विचार कोसँग मिल्छ, त्यससँग गर्ने हो। पार्टी एकता भनेको भावनाको आधारमा हुने होइन, भावनाको आधारमा हुने होइन, तपाईँको चाहिँ नाताको आधारमा हुने होइन, होइन।
ए तपाईँले भने जस्ता मुद्दाहरू त प्रचण्डले उठाउँदै आउनु भएको छ नि त। प्रचण्डसँग तपाईँका मुद्दाहरू त प्राय धेरै जसो मिल्न थाले, अब प्रचण्डसँगै निकट हुनुहुन्छ कि भन्ने पनि आशय हुन्छ।
तपाईँले यति भनिरहँदाखेरि प्रचण्डको अहिलेको मुद्दा त सीमा अतिक्रमणको विरुद्धमा हामी बोलिरहेका छौँ नि, उहाँ कहाँ बोल्नुभएको छ? भ्रष्टाचारको विरुद्धमा हामीले बोलिरहेको छौँ नि, भ्रष्टाचारलाई तुरुन्त कत्ल्याम गरियोस्, घोक्रो ठ्याक लगाइयोस् भनेर भनेको छौँ नि हामीले, उहाँ कहाँ बोल्नु भएको छ? तपाईँको चाहिँ एमसिसीको विरुद्ध हामीले लडेको भनेको 3 वर्ष भइसक्यो। एमसिसीको विरुद्ध लड्दाखेरि हामी चिरा चिरा छ्या छ्या रक्त मुछेल भएका छौँ हामी चाहिँ। एमसिसीको विरुद्धमा कहाँ लड्नुभयो?
होइन, प्रचण्ड त हिजोदेखि नै एमसिसीको विरुद्धमा हुन्, त्यही कारणले त्यही मुद्दाले गर्दा नै संसद विघटन भएको भन्ने अहिले बाहिर भनिराख्नु भएको छ नेताहरूले, शीर्ष नेताहरूले।
होइन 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 होइन। तपाईँको चाहिँ के अरे चाहिँ प्रचण्ड तपाईँको चाहिँ हामी जस्तो एमसिसीको विरुद्ध लाग्नु भएको थिएन। हामी जस्तो एमसिसीको विरुद्ध लाग्नु भएको भए त चाहिँ संसद अवरुद्ध गर्नुहुन्थ्यो नि त। एमसिसीको विरुद्ध खुलेआम बोलेर चाहिँ संसद अवरुद्ध गर्नुहुन्थ्यो नि त। किन के किन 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 होइन, भीमरावले त बोल्नु भयो नि त।
भीम रावल जस्ता नेताहरूले त बोल्नु भएको थियो नि, तपाईँलाई थाहा छ नि।
ए सकारात्मक कुरा त हामी सकारात्मक भन्छौँ नि त।
हजुर
मैले त के भन्दै आएको छु भनेदेखि एमसिसीको विरुद्धमा बोल्ने, राष्ट्रवादका पक्षमा बोल्ने, अनि त्यसपछि साँच्चै राष्ट्रवादी पार्टी भनेको त समग्रमा कम्युनिस्ट पार्टी नै हो है। कुन अर्थले भन्दाखेरि त चाहिँ एउटा शेरबहादुर देउवादेखि एउटा रुखमा भोट हाल्ने पनि एमसिसीको पक्षमा छ, तर कम्युनिस्ट पार्टी त सत्तासीन कम्युनिस्ट पार्टीभित्र पनि त चाहिँ एमसिसीको विरुद्धमा छ नि त, हामी मात्रै होइन नि त भनेर म त त्यो पनि भन्दै आएको छु नि त।
हजुर
सकारात्मक कुरालाई त सकारात्मक नै मैले भन्दै भन्दै आएको छु नि त। हो त चाहिँ तपाईँको चाहिँ के अरे संसदमा चाहिँ देव गुरुङ लगायतका चाहिँ सांसदहरूले चाहिँ एमसिसीको विरुद्ध बोल्नु भएको थियो, आन्दोलन गर्नुभयो।
हजुर
त्यहीँभित्र बसेर तपाईँको चाहिँ भीम रावल, नारायण शर्माहरू जस्ता चाहिँ कमरेडहरूले चाहिँ फेरि चाहिँ त्यही पनि एमसिसीको विरुद्ध चाहिँ बोल्नुभयो, लाग्नुभयो, आफ्नो ठाउँमा छ त चाहिँ।
हजुर
तर चाहिँ प्रचण्डले पनि हो, फेरि प्रचण्डको मनमनमा चाहिँ फेरि के थियो भने हामीले ज्ञापन पत्र बुझाउन जाँदाखेरि हामीले पनि उहाँको साइकोलोजी बुझेको हो, मनमनमा चाहिँ एमसिसी पारित नहोस् नि भन्ने थियो छन चाहिँ।
हजुर,
तर हाम्रो कुरा के भने खुलेआम किन लड्नु भएन संसदमा? खुलेआम संसद अवरुद्ध गरेर चाहिँ गर्न लड्न सक्नु पर्थ्यो नि त।
होइन भावनाजी ठिक छ, त तपाईँको कुरा एक हिसाबमा हेर्दाखेरि ठिक छ, तर जुन रूपमा तपाईँहरू सानसानो झुन्डो बनाएर पार्टी खोलेर बसिराख्नु भएको छ नि, यसले त देशको समस्यालाई समाधान हुँदैन नि।
भित्रको कुरा त कसले देखाएको छ र?
तपाईँलाई थाहा छ त्यसको लागि बृहत राजनीतिक ध्रुवीकरण हुनुपर्छ।
हो त्यही हो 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 तपाईँको चाहिँ बृहत राजनीतिक ध्रुवीकरण हुनुपर्छ, हामीले बुझेका छौँ।
तपाईँहरू अब दुईटा किताबमध्ये कुनतिर मिल्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
र सानो सानो झुन्डमा जाँदाखेरि चाहिँ यसले यो आन्दोलन फेरि चाहिँ मूर्तिकरण पनि हुँदैन, आन्दोलन एउटा पुँजीकृत पनि हुँदैन।
हजुर
आन्दोलनलाई एउटा पुँजीको रूपमा विकास गर्नको लागि, आन्दोलनलाई एउटा चाहिँ साँच्चै मूर्त रूपमा लानको लागि सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ, त्यो हामीले बुझेका छौँ। र हामीले कम्युनिस्ट पार्टी खोल्नुको कारण, हामीले नयाँ पार्टी खोल्नुको कारण, ए बाबा म एउटा ओठ निचर्दा दुध निक्लिने बेलामा एउटा सानो अबोध बच्चा माओवाद मेरो दिमागमा घुसेको छ। त्यत्रो जनयुद्धकालमा चाहिँ मुक्ति या मृत्युको कफन बाँधेर चाहिँ हतियार बोकेर चाहिँ युद्धमा होमिएको छ। त्यत्रो जोखिम मोलेर कति बेला कहाँ मर्ने कति बेला के गर्ने थाहा छैन, खुकुरीको धारमा चाहिँ जीवनलाई राखेर चाहिँ थरथर काम्दै काम्दै हामी आन्दोलनमा जनयुद्धमा लागेका छौँ। त्यसपछि पटक्कै पछि चाहिँ हामी चाहिँ बेपत्ता भएका छौँ, पटक्कै पछि हामी हिरासतमा बसेका छौँ, जेल बसेका छौँ, हजारौँ पटक मृत्युवरण गरेका छौँ, नाफाको जीवन बिताएका छौँ। के अरे चाहिँ यो शरीरमा चाहिँ नभाँचिएको भनेको चाहिँ ठाउँ छैन, चाहिँ 200-400 ठाउँमा चाहिँ करङहरू भाँचिएका छन्, यहाँ चाहिँ कता कता भाँचिएका छन्। यस्तो साह्रो चाहिँ नदेखिने चाहिँ अपाङ्ग भइएको छ, यस्तो साह्रो चाहिँ नगुमाउने कुरा सर्वस्व गुमाएको छ, अनि चाहिँ नखोसाउने कुरा सर्वस्व खोसिएको छ। तपाईँको चाहिँ त्यत्रो बालापनमा, त्यत्रो बचपनकालदेखि नै त्यत्रो लडिया छ, त्यत्रो दुःख गरिया छ सानो तत्कालीन माओवादी पार्टी हुँदादेखि। तर जब विशाल ठुलो माओवादी पार्टी भयो, पहिलो संविधान सभाको फर्स्ट पार्टी पनि बनाइयो, यति ठुलो पार्टी भयो, यत्रो देशै कब्जा गर्यो, त्यसपछि हामी फुत्त माओवादी पार्टीबाट विद्रोह गरेर सर्वहारा कम्युनिस्ट पार्टी माओवादी पार्टी भनेर किन मैले बनाउनु पर्छ, हामीले बनाउनु पर्छ? किन बुढेसकालमा तपाईँको चाहिँ त्यो तत्कालीन माओवादी पार्टीमा चाहिँ प्रचण्डको नेतृत्वमा चाहिँ लड्दा लड्दै कपाल पाएको हाम्रो, अनि त्यसपछि यो स्थितिमा यो बुढेसकालमा आएर चाहिँ यत्रो सानो पार्टी बनाउँदै शिला बटुल्दै, सानो पार्टी बनाउँदै शिला बटुल्दै दुःख गर्दै, हिजोको जनयुद्ध जस्तो अहिले पनि त्यस्तै त्यस्तै स्थिति छ हाम्रो। भनेपछि दुःख गर्दै फेरि हामीले किन दुःख गर्नु परेको थियो यो बुढेसकालमा? अनि एउटा सानो पार्टीको किन चाहिँ अध्यक्ष बन्न रहर छ र चाहिँ हामीलाई त ठुलो पार्टीको कार्यकर्ता बन्न रहर छ नि त। हामीलाई त रहर त चाहिँ सानो पार्टीको चाहिँ अध्यक्ष बन्न रहर त होइन नि त यो। तर बाध्यता हाम्रो नेतृत्व चरमनातावाद, कृपावाद, तपाईँको चाहिँ पदलोलुपता, घुसखोरी, तपाईँको चाहिँ पार्टीको नीति छोड्ने, लाइन छोड्ने, विचारमा स्खलन, धोकेबाज, अनि चाहिँ यस्तो नेतृत्वलाई रुँगेर बस्नुभयो। त्यसको बावजुद रहरले होइन, बाध्यताले हामीले यो पार्टी खोल्न हामीले बाध्य भयौँ नि त। हामीले झुन्ड बनाउन रहर होइन नि त, बाध्यता हो नि त। हो, यो बिचमा हामीले यसो गऱ्यौँ। हो, यो यसो गरिसकेपछि हामीले महसुस गरेका छौँ अब बृहत एउटा क्रान्तिकारी ध्रुवीकरण हुनुपर्छ। बृहत क्रान्तिकारी मात्रै होइन, एउटा बृहत देशभक्त राष्ट्रवादीहरू बिचको चाहिँ ध्रुवीकरण हुनुपर्छ। अब देश बचाउनुपर्छ। देश बचाउने मामिलामा विचारभन्दा माथि उठेर, पदभन्दा माथि उठेर हामीले चाहिँ क्रान्तिकारीहरू कम्युनिस्टहरू बिच मात्रै होइन, देशभक्त राष्ट्रवादीहरू बिच चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ ध्रुवीकरण गराउनु आवश्यक छ। त्यसमा मैले चाहिँ ओली के अरे चाहिँ ओली प्रचण्ड हामी मात्रै एक ठाउँमा आउनुपर्छ म भन्दिनँ। सबै पार्टीका राष्ट्रवादीहरू, सबै पार्टीका देशभक्तहरू, काङ्ग्रेसभित्र पनि केही देशभक्त राष्ट्रवादीहरू छन्, तिनीहरू पनि हामी बिचमा ध्रुवीकृत हुनुपर्छ। प्रचण्ड माधवभित्रका देशभक्तहरू पनि हामी बिच ध्रुवीकृत हुनुपर्छ। केपी ओलीभित्रका देशभक्तहरू पनि हामी बिच ध्रुवीकृत हुनुपर्छ। अन्य अरू पनि जति पनि चाहिँ राजनीतिक पार्टीभित्रका चाहिँ देशभक्तहरू हामी बिच ध्रुवीकृत हुनुपर्छ। अनि यो देशलाई बचाउनुपर्छ। हामी त्यतातिर पो जाने हो त, विचारभन्दा पदभन्दा माथि उठेर। तर अहिले त के भइरहेको छ भने एकतिरबाट चाहिँ संसद पुनर्स्थापनाको लागि चाहिँ एउटा डम्फुले डम्फु बजाइरहेको छ तपाईँको चाहिँ माइती घरमा संसद पुनर्स्थापना चाहियो अरे, अनि उसलाई अनि अर्कोतिर अर्कोले के गरिरहेको छ भने चुनाव गराउने अरे, चुनाव गराउने अरे। ए बाबा, यो चुनावको डम्फु र यो संसद पुनर्स्थापनाको डम्फुले वाक्क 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 यो संसद पुनर्स्थापना र यो चुनावको यो दुइटै डम्फुलाई गरेर गएर दुईतिरै एक एकवटा बम हानिदिनु जस्तो झोक चलिसक्यो क्या मलाई चाहिँ। यो संसद पुनर्स्थापना भन्नेलाई पनि चाहिँ बम फालिदिने, चुनाव भन्नेलाई पनि बम फालिदिने भन्नेतिर मेरो दिमाग गइसकेको छ क्या। हामी त्यति साह्रो आक्रामक भइसकेका छौँ कि हामीलाई त्यति साह्रो पीडा भइसकेको छ कि तपाईँको चुनाव भरे कि चुनाव गरेर यस्तै संसद बनाउनुको सट्टा किन चुनाव गर्नु? अब चुनाव भयो भनेदेखि राज्यको यत्रो चाहिँ पैसा खर्च गरेर, राज्यको यत्रो ढुकुटी खर्च गरेर अनि त्यो हिजोको जस्तो संसद बनाउनुको लागि, हिजोको जस्तो चोर संसद, हिजोको जस्तो फोहोरी संसद, हिजोको जस्तो गुन्डागर्दी संसद, हिजोको जस्तो किनबेच हुने संसद, हिजोको जस्तो चाहिँ भ्रष्टाचारी, बलात्कारी, जनघाती, देशद्रोहीहरूको के अरे चाहिँ के पक्षमा चाहिँ ल्याप्चे लाउने संसद, त्यस्तो संसद बनाउनको लागि फेरि चुनाव गर्नुपर्ने, फेरि चाहिँ त्यसको ढुकुटी खर्च गर्नुपर्ने, त्यस्तै संसद बनाउनको लागि, त्यस्तै संसद बनाउनको लागि फेरि चुनाव गर्नुभन्दा त बरु चाहिँ यही संसदलाई पुनर्स्थापित गर्दै भइहाल्यो नि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। किन चाहियो चुनाव भनेको? यो चुनावको के मिनिङ छ? यो चुनावको के अर्थ छ?
फेरि चुनाव गरेर नेपाली जनतालाई चाहिँ गुमराहमा पार्ने, वैदेशिक चलखेल गराउने, यहाँ चाहिँ फेरि चाहिँ बाक्सा साटसाट गराउने, यहाँ चाहिँ अथाह पैसाको के अरे चाहिँ चलखेलमा किनबेचमा, अनि फेरि देशलाई चाहिँ खोक्रो बनाउने, ऋणी बनाउने, त्यो गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यो गर्नुभन्दा त यस्तो चाहिँ अब यो खसीको टाउको के अरे चाहिँ कुकुरको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो अहिलेको पुनर्स्थापित के अरे चाहिँ यो विघटित के अरे विघटित संसद जस्तो बनाउनु भन्दाखेरि त अनि के अरे चाहिँ यही पुनर्स्थापित गर्नु ठिक हो नि। अब मैले समग्रमा भन्न खोजेको कुरा के भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चुनाव नगर्नुहोस्। चुनाव गरेर यही अस्तिको संसद जस्तो बनाउने भएदेखि किन चुनाव गर्नु पर्यो? यदि चुनाव गर्ने भनेदेखि यदि संसदै चाहिएको भने त्यही पहिलाको संसदलाई चाहिँ पुनर्स्थापित गरियोस्। र अबको विकल्प के हो भनेदेखि अब नेपाली जनताले चुनाव पनि खोजेका छैनन्। अब यदि चुनाव भइहाल्यो भने यहाँ वैदेशिक चलखेल हुन्छ, वैदेशिक हस्तक्षेप हुन्छ, फेरि चाहिँ बाक्सा साटिने, फेरि अरबौँ अरबौँ कुरा चाहिँ अरबौँ अरबौँ रुपियाँको चाहिँ चलखेल हुने र चाहिँ यहाँ त्यति मात्रै होइन संसद किनबेच हुने, यहाँ त चाहिँ यहाँ चाहिँ देश चुर्लुम्म चाहिँ ऋणी हुने, देश चाहिँ चुर्लुम्म चाहिँ चुनावको नाममा चाहिँ ऋण लाग्ने, चुनावको नाममा चाहिँ फेरि देशको ढुकुटी खर्च हुने, फेरि चाहिँ देशको ढुकुटी खोक्रो हुने, रित्तिने सम्भावना चाहिँ नजिकिँदैछ। र अर्कोतिरबाट चाहिँ चुनाव भइसकेपछि फेरि हिजोको जस्तै कथित खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने कथित चाहिँ फोहोरी चाहिँ संसदीय चाहिँ संसद चाहिँ के अरे चाहिँ बन्नेवाला छ हो। तसर्थ अब भनेको चुनाव पनि चाहिँदैन, अब भनेको संसद पुनर्स्थापना पनि हुनु परेन। मैले के अरे चाहिँ कमरेड प्रचण्ड, कमरेड माधव नेपाललाई मैले के आग्रह अनुनय विनय गर्छु भनेदेखि तपाईँहरू संसद पुनर्स्थापनाको खेलमा नलाग्नुहोस्। अब चाहिँ यो संसद चाहिँदैन। यो संसदले, यो तपाईँहरूको संसदले चाहिँ भ्रष्टाचारको विरुद्ध लडेन, अनियमितताको विरुद्ध लडेन, बलात्कारको विरुद्ध लडेन, सीमा अतिक्रमणको विरुद्ध लडेन, के को विरुद्ध पनि लडेन भनेपछि यो संसद तपाईँलाई चाहिँदैन। यो संसद पुनर्स्थापनाको लागि तपाईँहरूले नलड्नुहोस्। र के अरे चाहिँ प्रधानमन्त्री केपी ओलीलाई पनि मैले के भन्छु भनेदेखि त्यही हिजोको जस्तो संसद बिउताउनुको, हिजोको जस्तो संसद बनाउनको लागि तपाईँले राज्यको यत्रो चाहिँ अरबौँ अरबौँ ढुकुटी खर्च गरेर देशलाई ऋणी बनाएर तपाईँले चाहिँ चुनावको नौटङ्की नगर्नुहोस्, चुनाव पनि चाहिँदैन। र मैले दुवै पक्षका नेताहरूलाई चाहिँ कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, म तिनैजनालाई के भन्छु भने अबको वैकल्पिक उपाय भनेको, अबको वैकल्पिक बाटो भनेको विशाल सर्वपक्षीय राजनीति भेला गरेर, विशाल सर्वपक्षीय राजनीति भेला गरेर त्यसबाट राष्ट्रिय सरकार बनियोस्। विशाल सर्वपक्षीय राजनीति भेला गरेर राष्ट्रिय सरकार बनियोस् अथवा अन्तरिम सरकार बनियोस् अथवा चाहिँ संयुक्त सरकार बनियोस्, अनि त्योबाट मात्रै यो देशले निकास पाउँछ। त्यो नि अबको वैकल्पिक उपाय हो। हामी त्योतिर जानुपर्छ, तर हामी चुनावतिर जाने, हामी संसद पुनर्स्थापनातिर जाने पटक्कै होइन, बिल्कुल होइन, किमार्थ होइन। हामी अब चाहिँ राष्ट्रसभाद्वारा, राष्ट्र सम्मेलनद्वारा के अरे चाहिँ राष्ट्र सरकार घोषणा गर्ने, राष्ट्र सरकार घोषणा गर्ने, नागरिक सरकार घोषणा गर्ने, अनि त्यसपछि कि त अन्तरिम सरकार घोषणा गर्ने, यही नै अबको वैकल्पिक उत्तम बाटो हो, उत्तम उपाय हो।
हस् हस्, धन्यवाद।